मात्र 100 रुपिसमा तपाईँहरूले पाउनुहुन्छ यो जाडोमा तातो सुपमा घोगी। ट्राई गर्ने होइन त? Let's go. आजकल चाहिँ नयाँ नयाँ ठाउँमा नयाँ नयाँ होटलहरू चाहिँ ओपनिङ भइरहेको हुन्छ, कतिलाई हामीलाई थाहा हुँदैन होइन। त्यस्तै गरी मलाई पनि यो थाहा थिएन। यो चाहिँ गछियामा रहेको छ। तपाईँहरू गछियामै हुनुहुन्छ तर भिजिट गर्नु भएको छैन भने यो होटल अवश्य आउनु होला। म तपाईँहरूलाई यसको बारेमा विस्तृत रूपमा भन्ने नै छु। म चाहिँ यहाँनिर जान्छु भनेर गएको होइन, सुनिताले जाउँ न माथि एउटा होटल छ भनेर चाहिँ ठ्याक्क ल्याएको थियो। मलाई कस्तो राम्रो लाग्यो क्या, यो हेर्दै मलाई चाहिँ आकर्षित लाग्यो। सो मैले भिडियो बनाउँछु भनेर बनाएको, घरबाट चाहिँ भिडियो बनाउँछु भनेर चाहिँ आएको थिइनँ। सो एक्कासी मलाई चाहिँ यो देखेर चाहिँ एकदमै बनाउनु मन लाग्यो, किनभने मलाई राम्रो लाग्यो क्या, यहाँको डेकोरेसनदेखि लिएर एकदमै बबाल लाग्यो। टक्क हेर्दाखेरि होमस्टे कटेज जस्तो देखिने, तर अलिकति यहाँनिर फुलहरूको व्यवस्था चाहिँ झनै वरिपरि भइदिएको कति राम्रो हुन्थ्यो होला। उज्यालो नै छ कोठाहरू, तर पनि लाइटको व्यवस्था रहेछ, दामी है। बस्ने ठाउँ पनि एकदमै सफा सुग्घर, एकदमै राम्रो लाग्यो मलाई। अनि यो आर्ट पनि यस्तो दामी लाग्यो मलाई चाहिँ। मान्छे चाहिँ मन परेन भने एकचोटिदेखि त कोही जाँदैन नि, तर सुनिता चाहिँ दुई तीनचोटि आइसकेको रहेछ क्या। अनि सो कारणले गर्दा मलाई पनि ल्याएको हो होइन। अनि एकदमै राम्रो लाग्यो मलाई, सफा शान्त अनि चिटिक्क परेको यो कटेजहरू चाहिँ एकदमै दामी छ। तपाईँलाई हेर्दै मनपर्छ, सुरुमा चाहिँ आकर्षित छ। अब यहाँको फुडको पनि टेस्ट गरौँ। हामीले चाहिँ एकदमै सादा मगाएको हो, किनभने चटपटे हामीलाई सादा मनपर्छ, कलर पनि है। अनि सो एकदमै दामी छ यो पनि। अब ट्राई गरौँ यहाँको बेस्ट फुड घोगी। यो चाहिँ खासमा थारू समुदायको परम्परागत फुड भनेर चिनिन्छ होइन। तपाईँहरूले कतिले खानुभएको छ या खानुभएको छैन? करेन्ट सिजनमा त यो हाम्रो लागि बेस्ट हो। तपाईँ र हामीले त खानै पर्ने हो, स्वास्थ्यको लागि एकदमै दामी हुन्छ। ट्राई गरेको मैले, यस्तो दामी लाग्यो। घोगीको साइज पनि क्या दामी क्या, कस्तो मजाले ठुलो ठुलो सुरुप सुरुप तानिनु पर्ने, सानो सानो त तानिँदै तानिँदैन, यहाँको घाँटी नै दुख्ने गरी हुन्छ होइन। जस दामी दामी लाग्यो मलाई चाहिँ, एकदमै राम्रो। नेक्स्ट टाइम फेरि पनि आउनेछु। र अब म सुनितालाई सोध्छु, सुनिता त कतिचोटि आएको, उसले भनेर नै म यहाँ आएको हो। र पहिलाको र अहिलेकोमा के फरक छ, यसको पनि हामी चाहिँ रिभ्यू लिउँ न त, ल एकपल्ट सुनौँ ल यसको कुरा।
कस्तो छ सुनिता? दामी, यमी यमी, दामी।
लोकेसनको कुरा गर्नुहुन्छ भने चाहिँ यो ठ्याक्क सुन्दर हराइचा 6 अर्थात् गछियामा पर्छ। गछियाको मेन स्टेसनदेखि चाहिँ पारिपट्टि रहेको ठ्याक्क पूर्वपट्टि गयो भने 500-600 मिटरमा यो ठाउँ आइपुग्छ। तपाईँहरू पनि नबिर्सिकन एकचोटि चाहिँ भिजिट गर्नुहोला ल। Thank you so much for watching. Keep supporting, keep loving. Bye bye. Take care.
मैले हिजो एउटा भिडियो हालेको थिएँ घोगीवाला होटलको। अनि त्यहाँ चाहिँ कति धेरैजनाले चाहिँ लोकेसन भिडियो हालिदिनु भन्नुभएको रहेछ होइन, एक्ज्याक्ट लोकेसन प्लिज भन्नुभएको रहेछ। अनि ठ्याक्क लोकेसन चाहिँ कहाँ भन्नुहुन्छ भने म पनि फर्स्ट टाइम गएको हो। त्यो ठ्याक्क लोकेसन चाहिँ तपाईँको इटुरीबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको पुल कट्नु पर्दैन, गछिया पुल होइन। अनि बेलबारीबाट आउनु हुँदै हुनुहुन्छ भने चाहिँ पुल कट्नुपर्छ। ठ्याक्क भन्नुपर्दा चाहिँ तपाईँको गछियाको चोकदेखि पुल कटेर, पुल कट्ने बित्तिकै उत्तर लाग्नुपर्छ। त्यहाँ उत्तर लागिसके पछाडि 500-600 मिटर मात्र माथि छ, धेरै छैन। तपाईँहरू बाइक स्कुटीमा जानुभयो या अटोहरूमा जानुभयो भने 500-600 मिटर ठ्याक्क माथि होटल कटेज भन्ने छ। म पनि फर्स्ट टाइम गएको, एकदमै मिठो लाग्यो, राम्रो लाग्यो। हाम्रो गछियामा पनि यस्तो होटल छ, आइदिनु होला है। ल, thank you so much for everyone.